3-4 आनामा बन्ने 2.5 तलाको घरलाई चाहिँ 9 महिना अथवा 270 दिनमा चाहिँ त्यसको कम्प्लिट फिनिसिङसम्मको लागि चाहिँ कहिले चाहिँ कुन दिनमा के के काम गर्नुपर्छ त, एउटा घर निर्माण गर्ने ओभरअल प्रोसेस, त्यो पनि अब कति दिनमा चाहिँ कुन काम सकिन्छ भन्ने बारेमा बुझ्नुहोस्। सबैभन्दा पहिला चाहिँ अब सुरुको 15 दिन जति चाहिँ त्यहाँ अब साइट क्लियर गर्नेदेखि त्यहाँ अब लेबर क्याम्प सेटअप गर्नेदेखि अब त्यहाँ चाहिँ इलेक्ट्रिसिटीको बन्दोबस्त गरेर त्यहाँ अब सीसी क्यामेरा सेट गर्नेदेखि अब त्यहाँ लेआउटको काम सकेर चाहिँ सोलिङ पिसिसी सम्मको कामको लागि चाहिँ लाग्छ। र अब त्यसपछिको 15 दिनमा चाहिँ त्यहाँ फाउन्डेसन अथवा फुटिङको लागि चाहिँ त्यहाँ अब रडहरू चाहिँ काट्ने बङ्ग्याउनेदेखि त्यो अब फुटिङको जाली बिछ्याउनेदेखि ढलान गरेर अब त्यहाँ लोवर टाइबिमसम्मको काम चाहिँ सकिन्छ। र अब त्यसै गरी त्यसपछिको थप 15 दिनमा चाहिँ त्यहाँ अब जुन टो वाल हुन्छ लोवर टाइबिमदेखि अप्पर टाइबिमसम्मको चाहिँ त्यो वाल लगाउने काम, त्यसै गरी अब त्यहाँ चाहिँ प्लिन्थ बिम निर्माण गर्ने काम, त्यसै गरी अब त्यहाँ चाहिँ ब्याकफिलिङको कामहरू, यो सबै काम चाहिँ डिपिसी सम्मको काम चाहिँ सकिन्छ। र अब त्यसपछि चाहिँ जुन त्यो डिपिसी अप्रुभल हुन्छ, स्थायी नक्सा पासको लागि चाहिँ अप्लाई गर्ने, त्यसै गरी अब त्यहाँ चाहिँ सेप्टिक ट्याङ्क पनि चाहिने हुन्छ नक्सामा देखाइ अनुसार नै, त्यो पनि अब करिब 2 दिनमा चाहिँ सेप्टिक ट्याङ्कको निर्माण पनि गर्न सकिन्छ। यसरी अब ओभरअल डिपिसी अप्रुभलको लागि चाहिँ करिब 15 दिन जति चाहिँ लाग्छ। र यसरी अब करिब 1.5 महिना अथवा 45 दिनमा चाहिँ त्यहाँ अब काम सुरु गरेर चाहिँ सब स्ट्रक्चरको काम चाहिँ सकिन्छ, डिपिसी लेभलसम्मको काम सकेर अप्रुभल पनि आउँछ। र त्यसपछि अब स्थायी नक्सा पास भइसकेपछि चाहिँ सुपर स्ट्रक्चर निर्माणको काम सुरु हुन्छ। र अब सुपर स्ट्रक्चरको काम गर्दा चाहिँ जुन ग्राउन्ड फ्लोरको चाहिँ त्यहाँ अब कलमहरू उठाउनु पर्ने हुन्छ, पिल्लर ढलान गर्नेदेखि अब धेरै जसो ठाउँमा चाहिँ यो बाहिरी वालहरू चाहिँ लगाइन्छ, त्यसलाई चाहिँ करिब 15 दिन लाग्छ। र अब त्यसपछिको 15 दिनमा चाहिँ छतमा अब त्यहाँ चाहिँ फर्माहरू बिछ्याउने, त्यसै गरी त्यहाँ डन्डी बाँध्नेदेखि ढलानको काम गर्न सकिन्छ। र अब यसरी चाहिँ एक महिनामा एक तल्लाको चाहिँ त्यहाँ वाल लगाउनेदेखि पिल्लर र यो स्ल्याब बिमहरूको चाहिँ ढलानको काम गर्न सकिन्छ। र अब त्यसै गरी माथिल्लो तल्लाहरूमा पनि सुरुको 15 दिनमा चाहिँ पिल्लर ढलान गर्ने, त्यस्तै गरी अब बाहिरी वालहरू लगाउने र अब अर्को 15 दिनमा चाहिँ छत ढलानको काम गर्न सकिन्छ अथवा चाहिँ क्युरिङ गरिराख्दा चाहिँ वाल लगाउन पनि सकिन्छ। यसरी चाहिँ अब एक एक महिना गरी 2 महिनामा चाहिँ दुईटा तल्लाको ढलान र वालको काम सकिन्छ भने र अब त्यसै गरी तेस्रो ढलानको लागि चाहिँ त्यहाँ अब पुरै तल्ला एकैपटक ढलान गरिँदैन, त्यहाँ चाहिँ अब नर्मली 2.5 तल्लाको छ भने चाहिँ हाफ तल्ला अथवा चाहिँ 2.75 तल्ला छन् भने पनि केही पिल्लरहरूको पनि सङ्ख्या कम हुन्छ, वाल पनि अलिकति केही कम लगाउनु पर्ने हुँदा चाहिँ 15 दिन नलागी केही 10 दिन जतिमै सकिन्छ। त्यसै गरी अब ढलान गरेर क्युरिङ गर्नको लागि चाहिँ अर्को थप 15 दिन गर्दा चाहिँ करिब 25 दिनमा चाहिँ माथिल्लो तल्लाको पनि यो वाल लगाउनेदेखि ढलानको काम सकिन्छ। र अब यसरी ढलान गर्नेदेखि वाल लगाउने काम सबै सकिसकेपछि चाहिँ त्यहाँ प्लास्टरको काम गर्न सकिन्छ। र अब प्लास्टर गर्नुभन्दा पहिला चाहिँ त्यहाँ अब इलेक्ट्रिकल कटिङको काम गर्नुपर्ने हुन्छ, जुन त्यो अब इट्टा कटिङको कामहरू हुन्छ, त्यसै गरी अब त्यहाँ चाहिँ विभिन्न खालको इलेक्ट्रिकल, त्यसै गरी अब प्लम्बिङको पाइपहरू पनि बिछ्याउनु पर्ने छ भने चाहिँ त्यो पनि बिछ्याइन्छ। र अब त्यहाँ सम्पूर्ण भित्र बाहिरको प्लास्टर गर्दा चाहिँ करिब 45 दिन जति लाग्छ। र अब यो समयमा चाहिँ अघि भने जस्तै प्लास्टर सँगसँगै चाहिँ त्यहाँ अब प्लम्बिङको काम, त्यसै गरी वाटर प्रुफिङको कामदेखि टाइल्स ग्रेनाइटको कामहरू पनि गर्न सकिन्छ। र त्यसै गरी अब प्लास्टर सँगसँगै गरिने भनेको चाहिँ यदि अब तपाईँले नियो क्लासिकल खालको घर बनाउँदै हुनुहुन्छ, बाहिरपट्टि चाहिँ विभिन्न खालको बुट्टाहरू छन्, कर्निस डिजाइनको बुट्टाहरू छन् भने चाहिँ त्यसको लागि चाहिँ करिब 1 महिना जति चाहिँ थप एक्स्ट्रा समय लाग्छ। र अब त्यसपछिको 12 देखि 15 दिनसम्म चाहिँ त्यहाँ अब कोरा मसिनो गर्नुपर्ने ठाउँहरूमा जो जुन स्क्रिडिङ पनिङको कामहरू छ त्यसको लागि चाहिँ तपाईँले अब करिब 12 देखि 15 दिनसम्म समय लाग्छ। र त्यसै गरी अब इलेक्ट्रिकलको जुन अब पाइप बिछ्याउने काम चाहिँ पहिले नै भइसकेको हुन्छ, तर अब त्यसमा चाहिँ वायरिङको काम गर्ने, त्यसै गरी अब त्यहाँ बक्सहरू स्विचहरू फिट गर्नेदेखि अन्य यो इलेक्ट्रिकलको चाहिँ सम्पूर्ण कामहरू, यो लाइटहरूदेखि अन्य सबै काम सक्नको लागि चाहिँ करिब 15 दिन जति लाग्छ। र अब यसपछि चाहिँ पेन्टिङको काम सुरु गर्न सकिन्छ। र अब पेन्टिङको लागि चाहिँ सुरुमा अब पुटिङ लगाउने, त्यसै गरी अब प्राइमर र अब एक्सटेरियर इन्टरनल सबै पेन्टिङको काम गर्दा चाहिँ करिब 35 देखि 40 दिनसम्म चाहिँ अब त्यो विभिन्न खालको त्यहाँ फर्स्ट कोट सेकेन्ड कोटहरू गरेर चाहिँ त्यसलाई सुक्नको लागि चाहिँ लाग्छ। र अब यो पेन्टिङको काम गर्दा चाहिँ सँगसँगै त्यहाँ प्यारलली गर्न सकिने कामहरू भनेको चाहिँ अब नर्मल्ली जुन यो बाउन्ड्री वालहरू हुन्छ, त्यसै गरी अब त्यहाँ चाहिँ रेलिङ मेटल वर्कको कामहरू अथवा यो ग्राउन्ड फ्लोरमा चाहिँ त्यहाँ अब झ्यालको लागि चाहिँ ग्रिलहरू राख्नुपर्ने हुन्छ, यो कामहरू चाहिँ प्यारलली नै गर्न सकिन्छ। त्यसै गरी अब यो पेन्टिङकै समयमा नै यो युपिभिसी फिटिङको कामहरू चाहिँ प्राइमर पछि चाहिँ त्यो युपिभिसीको विन्डोहरू चाहिँ फिट गर्न सकिन्छ, यसको लागि पनि करिब अब 20 दिन जति चाहिँ लाग्छ। र अब यही पेन्टिङकै समयमा नै जुन अब बाहिरपट्टिको कामहरू अन्य कामहरू हुन्छन्, मेन गेटहरूदेखि अन्य यो अब डोर फिटिङको कामहरू, यो जुन जुन कामहरू बचेको छन् यही समयमा नै गर्न सकिन्छ। र अब यसपछि चाहिँ मोडुलर किचन बनाउनको लागि चाहिँ कम्तीमा पनि अब 15 दिन जति चाहिँ लाग्छ। र अब यसरी एक लेभलको चाहिँ सम्पूर्ण फिनिसिङसम्मको काम सकिसकेपछि चाहिँ त्यहाँ अब पुरै टपदेखि बटमसम्म क्लिन गर्नको लागि चाहिँ करिब 2 दिन जति समय चाहिँ छुट्याउनु पर्ने हुन्छ। र अब यसरी चाहिँ 1000 स्क्वायर फिटसम्म प्लिन्थ एरिया भएको 2.5 तलाको घर चाहिँ नर्मल्ली अब अब 9 महिनामा चाहिँ सक्न सकिन्छ र जसमा चाहिँ अब फिनिसिङसम्मको अलमोस्ट सबै काम पर्छन्। यसमा चाहिँ अब जुन अब बत्तीहरू बाल्नेदेखि पानीहरू आउनेसम्म सबै कामहरू चाहिँ हुन्छ। यसपछि अब तपाईँलाई फर्निसिङको लागि चाहिँ थप अब 1.5देखि 2 महिनासम्म चाहिँ लाग्छ र अब यति नै समयमा सक्नको लागि चाहिँ त्यहाँ अब एकदमै टाइममा नै त्यहाँ सामानहरू झर्नुपर्ने हुन्छ। 2-3 दिन अगाडि नै अर्डर भएर चाहिँ काम सुरु हुनुभन्दा पहिला नै साइटमा चाहिँ सामान आएको हुनुपर्छ। कुनै अब पेमेन्ट इस्युले गर्दा अथवा चाहिँ कन्ट्र्याक्टरले गर्दा लेबरहरू नआउने यस्तो खालको चाहिँ कुनै पनि समस्या हुनु हुँदैन र अब सँगसँगै एकैपटक गर्न मिल्ने खालको विभिन्न कामहरू गर्दा चाहिँ 9 महिनामा एउटा साइट चाहिँ मजाले निर्माण सम्पन्न गर्न सकिन्छ।